Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी बहुमतको सरकारले यानि कि नयाँ सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। 2083-84 को लागि यो सरकारले, बहुमतको सरकारले नीति तथा कार्यक्रम ल्याइरहँदाखेरि यसका सकारात्मक र नकारात्मक टिक्का टिप्पणीहरू पनि आउन थालेका छन्। विगतकै परम्परा अनुसार यस पटकको नीति तथा कार्यक्रम आयो अथवा फरक ढंगले आयो, भिन्नता के छ? नीति तथा कार्यक्रमले जनजीविकाका सवालमा, जनहितका सवालमा, राष्ट्रको सवालमा चाहिँ सान्दर्भिक हुने खालको कार्यक्रमहरू ल्याउन सके कि सकेन? सयवटा शासकीय कार्यक्रमलाई जसरी भनिएको थियो त्यसलाई म्याच हुने खालको र आगामी बजेट कस्तो आउला, र हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ। र बहसको लागि हामीले बोलाएका छौँ अर्थशास्त्री हुनुहुन्छ प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य, उहाँ चाहिँ पूर्व योजना आयोगका सदस्य पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब सरकारले आगामी आर्थिक वर्ष 2083-84 को लागि भन्दै नीति तथा कार्यक्रम सार्वजनिक लागेको छ, होइन, सार्वजनिक गरेको छ। यो सार्वजनिक कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यो भन्नुपर्ने बेला चाहिँ मलाई अलि मिश्रित लाग्यो, धेरै कुरा समेटिएको छ यो नीति कार्यक्रममा। तर यो अघि तपाईँले भन्नुभयो, किनभने हामी कहाँ जुन प्रकारको निर्वाचन प्रणाली छ मिश्रित भनौँ, त्यस्तो अवस्थामा एक्लै एउटा पार्टीले झन्डै दुई तिहाई चाहिँ नि बहुमत ल्याएको, त्यो भनेकै जनताले आफ्नो आकांक्षा अपेक्षाहरू पेश गरे हो र विश्वास पनि गरे हो।
हजुर
त्यसैले गर्दाखेरि यो सरकारबाट चाहिँ नि जसरी मैले त 2047 भन्छु, 2063 भन्छु, किनभने मेजर चेन्ज भएको। यसपालि पनि यो 82-83मा हामीले त्यही नै अपेक्षा गरे हौँ, नेपाली जनताले पनि त्यही अपेक्षा गरे हो।
हजुर
र नीति कार्यक्रम चाहिँ नि निकै राम्रो कार्यक्रमहरू र धेरै कार्यक्रमहरू समेत चाहिँ सफल छ। तर त्यो भन्दै गर्दाखेरि मेरो एउटै मात्रै गुनासो छ, के भन्दाखेरि स्पष्ट रूपमा नयाँ सरकार जनताको अपेक्षा त्यो जम्मै गर्दा गर्दै पनि हाम्रो बाटो के हो भन्ने कुरामा मैले स्पष्ट रूपमा यही बाटो हो भन्ने खालको
भने स्पष्ट नीति आउन सकेन यो पटक पनि।
स्पष्ट नीति आउन सकेन। यो चाहिँ उहाँहरूले आफ्नो भिजनलाई क्लियरली एक लाइनमा, दुई लाइनमा, तिनवटा बुनामा राखेर त्यो ल्याउने बाटो यो जम्मै राख्नु भएको भए हुन्थ्यो। जस्तै म तपाईँलाई भन्छु, जस्तै उहाँहरू यो आउनुभयो
कस्तो आउनु पर्थ्यो नीति, कस्तो आयो त?
त्यो भनिहालौँ।
हजुर
पहिलो सुशासन, सुशासन भनेको के हो भन्दाखेरि सुशासनको थुप्रै कुरा लाग्ला, एउटा सुशासनविद अथवा ब्युरोक्रेसी अथवा चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको एक्सपर्टको हिसाबले पनि त्यसको छलफल गर्न सकिन्छ, म त्यो नगरौँ। साधारण जनताको निम्ति सुशासन भनेको के हो भने उसले सर्भिस लिन गएको समयमा तुरन्तै उसले आफ्नो जति डकुमेन्ट जति प्रोसेस मिलाउनु पर्ने मिलाउन साथै उसले एक सेकेन्डमा सर्भिस पायो भने पुग्यो, त्यसलाई हामी सुशासन भन्छौँ।
हजुर
हो, त्यहाँ करप्सन पनि भन्नु भएन, अटोमेटिकल्ली नै ती कुराहरू करप्सन अथवा चाहिँ गलत प्रक्रियाहरू त जम्मै गइहाले।
हजुर
भर्खरै मैले यहाँ बाहिर एउटा पत्रिकामा पनि कतिपय कुरामा आक्रामक, सेवा प्रवाहमा अलिकति ढिलो भन्ने खालको पनि देखेँ। भन्न खोजेको के हो भने सेवा प्रवाहमा जति चाहिँ हुनुपर्ने त्यो चाहिँ देखेको छैन। नीति कार्यक्रममा पनि सुशासनका थुप्रो कुराहरू, कर्मचारीले काम गरेन भने नेगेटिभ ऱ्याङ्किङ गर्नेदेखि लिएर चाहिँ प्रतिबद्ध बनाउने, यो काम अनुसारको चाहिँ एग्रिमेन्ट गर्ने जम्मै कुराहरू लेख्यो। अनि डिजिटाइजेसनमा र डिजिटलाइजेसनमा चाहिँ एम्फासिस दिएको पनि देख्यो, ठिक छ।
बढी फोकस गरेको छ। हजुर
तर हामी साँच्चै सुशासन जनताले यसरी सेवा पाउँ, उसले जति डिफाइन गरेको प्रोसेस हो त्यो चाहिँ मिट गरोस्, मिट गर्न साथै उसले सुशासन पायो भने पिपलले पनि फिल चेन्ज गर्छ। अहिलेसम्म हामीलाई जम्मै गर्छ, तर हामीले त्यो कहिले पाउने, पाउँछ कि पाउँदैन। जस्तै उद्योग इत्यादिलाई 30 दिनभित्र जाने गर्ने इत्यादि इत्यादि छन्।
हजुर
साधारण जनताले त्यो कसरी पाउने त? मालपोतको त्यो कहिले पाउने त? करकोले कहिले पाउने त? अनि भन्सारमा पाउने कि नपाउने एउटा इन्डिभिजुअलले त्यही प्रश्नलाई स्पष्ट गर्न सकेका छैन।
हजुर
त्यसको लागि हुनुपर्ने पनि भन्ने म, सिस्टम अहिले नै ठिक छ भने त्यही अनुसार गर्नुहोस्, छैन भने चेन्ज गर्नुहोस्। त्यसैको निम्ति यो सरकार आएको छ र त्यहीको विश्वास पनि दिएको छ। अनि ठ्याक्क त्यही सिस्टममा त काम हुन्छ भन्ने कुरा ब्युरोक्रेसीलाई लगाउनुहोस्, चेन्ज हुन्छ एउटा कुरा। त्यस कारणले सुशासनमा हामी गर्छौँ नै भनेर प्रतिबद्धता मात्रै होइन कि प्रोसेसले कामले पनि त्यो प्रमाणित गर्न सक्नुपर्छ। यतातिर चाहिँ त्यति आएन भन्ने मेरो भनाइ।
नीति स्पष्ट आउन सकेन, नीति साँच्चीकै सान्दर्भिक आउन सकेन। त्यसो भए यसमा कमजोरी थियो सरकार।
भने मतलब पुरा रूपमा सान्दर्भिक उहाँले आफ्नो भिजनलाई क्लियरली राख्न सक्नु भएन भन्ने मेरो चाहिँ नि हो, नत्र चाहिँ जम्मै समेटेको छ। जस्तै अर्को
अपेक्षा कस्तो थियो त नीतिका सवालमा यहाँहरूको विज्ञहरूको के अपेक्षा थियो?
होइन, त्यही त सुशासन, मैले यसमा सुशासनको भनिहालेँ। अब इकोनोमिक ग्रोथको कुरा गरौँ।
हजुर।
अब नेपाल गरिब देश, हामीले त्यत्रो 40-50 वर्ष यो विगत नै भनौँ, 50 देखि अहिले 35 वर्ष यो नै भयो, त्योभन्दा अगाडिकै 7 सालदेखि गऱ्यो भने झन्डै के 76 वर्ष भयो। तर हामीले हुँदैन भए होइन चेन्ज, फेरि यो कसैले चाहिँ नेपालमा केही पनि भएन भन्यो भने त्यो गलत हो, चेन्ज चाहिँ भएको छ। तर कसरी हुनुपर्ने जति पनि भएन, हुन सक्ने, हामीले गर्न सक्ने, हाम्रो क्षमता सीमित छ, हामीसँग साधन सीमित छ, त्यसको आधारमा हुन सक्ने जति भएन, त्यो हो सबभन्दा ठुलो समस्या। र अहिले चाहिँ सरकारले ल्याउन खोजेको तिनवटा कुरा राम्रो, म पोजिटिभ कुरा, अर्को दशकमा 7% ग्रोथ गर्ने, अनि आएर निजी क्षेत्र मैत्री, किनभने यसको निम्ति थुप्रै मुद्दाहरू छन्, चाहे त्यो 30,000 मेगावाटको निमित्त चाहिँ नि आफैले अब चाहिँ नि बजार आफैले खोज्न सक्ने भन्ने, सरकारले मार्फत जान नपर्ने, सरकारी संयन्त्र मार्फत जान नपर्ने भन्ने मतलब निजी क्षेत्रलाई विश्वास दिन, अनि त्यसै करको हिसाबले सकेसम्म दायरा बनाउने, कर घटाउने, यो तिनटै चाहिँ नि असाध्यै राम्रो बुनाहरू।
हजुर। हजुर।
तर यसलाई चाहिँ नि मैले देशको चाहिँ नि आर्थिक रूपान्तरण गर्छौँ हामी र 10 वर्षभित्र चाहिँ हामी यहाँ पुर्याउँछौँ भन्ने खालको स्पष्ट रूपमा चाहिँ नि त्यसलाई समेट्न सकेन भनेर 7% भनेको पनि ठिक हो। हाम्रो योभन्दा अगाडिका सरकारहरूले डबल डिजिटका कुराहरू पनि गरे, नेपालको सन्दर्भमा ती कुराहरू अलि सम्भव छैन, किनभने तयारी हामीसँग एक साधन कम छ, दोस्रो चाहिँ आएर हाम्रो क्षमताका प्रश्नहरू छन्, त्यसले गर्दाखेरि अनि संसारभरकै अरू देशहरूको पनि उदाहरणले ती कुराहरू दिँदैनन्। त्यस कारणले त्यो सही मार्ग अपनाउँदाखेरि त्यो सही मार्गलाई फोकस र भिजनको रूपमा अगाडि ल्याउन सकेन भन्ने मात्रै हो, नत्र मार्ग। अर्को इन्भेस्टमेन्ट क्लाइमेट चाहिँ बन्नै पर्छ, त्यसरी मात्रै विकास गर्ने हो।
हजुर।
नेपाल सरकारले आफ्नो जिम्मा लियोस् र त्योलाई दक्षतापूर्वक प्रभावकारी रूपमा काम गरोस्, अनि अर्को आफूले गर्न नसके जति काम त निजी क्षेत्रले गर्ने हो, उसको विश्वास पनि चाहियो, प्रतिबद्धता पनि चाहियो।
हजुर।
अनि त्यस कारणले गर्छौँ भन्ने भन्दा उसको कामले पनि ती कुराहरू अहिले पनि नेपालमा आजकै दिनमा इन्भेस्टमेन्ट क्लाइमेट भयो भने मिक्स छ, खासै इन्भेस्टमेन्ट गर्न तयार अलि छैन।
हजुर। हजुर।
नत्र अहिले हेर्नुहोस् इन्भेस्टमेन्ट भिसा दिने भन्ने कुराहरू गरेको छ, करलाई चाहिँ इम्प्रुभ गर्ने भन्दा यसमा करको बारेमा म पछि एक लाइन फेरि भनौँला, तपाईँले बजेटको कुरा गर्नु भएको थियो, करको अनि करकोमा पनि जे हो सुधार गर्ने भन्ने खालको कमसेकम इन्डिकेसन दिएको छ।
हजुर। हजुर।
र सबभन्दा ठुलो कुरो बिजुली क्षेत्रमा 10 वर्षमै 30,000 मेगावाट गर्ने, यो किनभने गभर्मेन्ट सेक्टरले मात्रै भयो भने हामीले कुटनैतिक र डिप्लोमेटिक र थुप्रै अरू जियोपोलिटिकल इस्युजहरूले गर्दा गर्न सक्ने नसक्ने, कुन समयमा सक्ने कुन समयमा नसक्ने भन्ने खालका जम्मै हुन सक्छन्। तर यसमा निजी क्षेत्र आफैले पनि गर्नु पर्यो भने उसले त हुन सक्ने, लङ टर्ममा हुन सक्ने मात्रै काम गर्छन्।
यसरी हामीले कुरा गरिरहँदाखेरि विगतका जस्तै विगतमै भनौँ न हिजोको जस्तै गरी आयो कि नीति तथा कार्यक्रम कि नयाँ तरिकाबाट आयो, तोडे कि तोडे
होइन, मलाई यसमा नयाँ परिमार्जित सोचहरू छन्, जस्तै यो 7% भनेको क्रमभङ्गता हो।
क्रम भङ्गताको कुराहरू हुन्छ नि। हजुर।
हामीले धेरै चाहिँ यिनीहरूले एम्बिसियस पनि भएन, हुन सक्ने र हुनुपर्ने, तर त्यसको निम्ति बाटो पनि अलिकति इङ्गित गर्नुपर्छ। म बाटो भनिदिन्छु। जस्तै हिजो करप्सन असाध्यै अनलिमिटेड करप्सन छ नेपाल त one of the most corrupt country in the world.
हजुर।
त्यो करप्सन मात्रै घटाउन सक्यो भने हाम्रो, म तपाईँलाई क्यापिटल आउटपुट नेपालमा चाहिँ नि झन्डै झन्डै आजको दिनमा 5 रुपियाँ लगानी रूप गऱ्यो भने 1 रुपियाँ जति आउटपुट हुन्छ। विकसित देशमा 2 रुपियाँबाट 1 रुपियाँ आउँछ र विकासोन्मुख देशमा 3 देखि 1। त्यस कारणले म चाहिँ के भन्छु, एकैचोटि 3मा त पुग्न सक्दैन होला, अर्को 2 वर्षभित्र हामी 4मा, अझ यही वर्ष पनि सम्भव छ यो।
हजुर।
भनेपछि त हिजो हामी 5 रुपियाँ गरेर काम आज 4 रुपियाँ गर्ने भनेपछि त्यही सीमित साधनबाट पनि बढी ग्रोथ हुन सक्छ र अल्टिमेटली 5 वर्षभित्र पुग्ने भनेको 3मा हो त्यो हामीले त्यस कारणले त्यसको निमित्त बाटोहरू स्पष्ट कसरी गर्ने, गभर्मेन्टले ढिलाइ नै नगर्ने, अनि आएर यहाँ अरू बजारका व्यवस्थाहरू त्यहाँ पनि गर्ने र जुन नीतिगत समस्याहरू छन्, पोलिसीमा अनक्ल्यारिटी, एउटा र अर्को पोलिसी बाँधिने कारबार छन्।
हजुर। हजुर।
हामी कहाँ कतिपय एकदम खुल्ला पनि ठिक छ, तर अर्कोसँग बाँधेर त्यसलाई इम्प्लिमेन्ट नै गर्न नसकेको हुनाले ती जम्मै कुरा मिलाउन साथ त यो हुनसक्छ। त्यस कारणले ती कुराहरूमा इन्डिकेसन र फोकस अलि भएन, नत्र ती कुराहरू अपेक्षा गरेको इन्डाइरेक्टली देखियो। त्यस कारणले उहाँहरूले राम्रो कुरा ल्याउनु भएको छ। राम्रो कुरा ल्याउँदा ल्याउँदै पनि प्याकेजमा ल्याउँदाखेरि ठ्याक्क भिजन भनेर अनि त्यो भिजनलाई चाहिँ ट्रान्सलेट गर्ने हिसाबले ल्याउनु भयो भए चाहिँ हाम्रो जति अपेक्षा थियो, जनताको जति अपेक्षा थियो, जुन प्रकारको अपेक्षाले जनरल, म जनरल जेड मात्रै भन्दिनँ, अल्फा बेटा जे जेसुकै होस्, जम्मै टोटल नेपाली समाजको अपेक्षालाई चाहिँ पुरा हुन सक्थ्यो।
हजुर हजुर
अहिले आएर ती जम्मै कुरा अलि गर्न सकेन कि भनेको छ। अब तपाईँले बजेटको पनि कुरा उठायो, त्यसको पनि अहिले मैले भनिहालौँ। त्यसमा दुईवटा कुरा देख्यो।
हजुर।
एउटा त अलि अलमल देखिएको छ यसमा, किनभने जस्तै भनौँ न एमआरपीको इस्युमा लिएर अब हजारौँ ट्रक चाहिँ नि इन्डियन बोर्डरमा लाम लगाइदियो।
ए हो हो,
त्यस कारणले सिस्टम इम्प्रुभ कसरी गर्ने त्यो त नसोचिकन गरेको भन्ने कुरा त थाहा पनि सोचाइ पुगेन।
हजुर भन्न आयो भनौँ न।
सो त्यही छ, किनभने यो गर्ने भनेपछि यो गर्नको निम्ति मैले यो हुनसक्छ, यति तयारी गरेर गर्नुपर्छ, त्यो तयारी गरेको देखिएन।
हजुर, तयारी गर्नुपर्ने।
त्यस कारणले त्यो एकदम जरुरी। अरू जम्मै काममा पनि म 7% गर्छु, सुशासन गर्छु, भ्रष्टाचार निर्मूल गर्छु भन्दैमा केही पनि हुँदैन।
हजुर, तर एउटा कार्यक्रम त ल्याएको छ नि त, नीति त कार्यक्रममा पनि त म्याच हुने कार्यक्रम धेरै कुराहरू समेटेको छ नि त,
होइन होइन, नम्बर मात्रै दिएर छैन भने जम्मै छ, जम्मै चुनाव पनि मैले त्यही फोकस चाहिँ भएन, फोकस भएन भने मात्रै मेरो चाहिँ गुनासो हो, नत्र समेट्नुपर्ने अझ अग्रगामी सोच भएका कुराहरू पनि ल्याएको छ त्यसमा।
कुनै पनि छुटाएको छैन, त्यो त सान्दर्भिक छैन र। ए ए ए ए हजुर,
जस्तै निजी क्षेत्रले डाइरेक्टली बिजुली बेच्ने भनेको पहिलोपल्ट आयो, त्यही पहिलोपल्ट आएको हो, नत्र चाहिँ जम्मै यो मतलब गभर्मेन्ट मेसिनरिजहरूको आधारमा चाहिँ नि बाटो खुलाइदिन्थ्यो।
ए पहिलोपटक।
त्यस कारणले नयाँ सोचै छैन भन्न गलत हो, सोच छ, तर त्यो सोचलाई छरिएर रूपमा तपाईँले जम्मैलाई ल्याउनु भयो, त्यो छरिएर रूपमा ल्याउनु भयो जुन उहाँहरूले फोकस सुशासन, आर्थिक वेलबिङ। अब बजेटकै कुरा गर्दा यसपालिको बजेट बनाउन चाहिँ असाध्यै गाह्रो हुनेवाला छ।
ए
किन गाह्रो हुन्छ भने राजस्व एक त्यो सङ्केत गरेन भनेको, एक हाम्रो राजस्व हो, थुप्रो इन्फर्मल इकोनोमी छ, ब्ल्याक इकोनोमी छ, अनरिकर्डेड इकोनोमी छ, गलत इलिगल नै इकोनोमी पनि होला, थाहा छैन हामीलाई।
त्यो नीति तथा कार्यक्रमले त्यो सङ्केत गर्यो। हजुर
तिनीहरूलाई ग्रेजुअली जे यो इकोनोमीभित्र ल्याउने भए म यो काम गर्छु, यति समयभित्र ल्याउँछु भन्नु पऱ्यो भने एक दिनमा त तपाईँले ल्याउँछु भन्यो भने त ल्याउनेवाला छैन।
हजुर,
मान्छेलाई समातेर पनि उसले सम्पत्ति त ल्याउनु सकिँदैन। त्यसले गर्दाखेरि त्यो प्रोसेस चाहिँ चाहियो क्या, त्यो प्रोसेसको इन्डिकेसन भएन। त्यस कारणले बजेट किन गाह्रो हुन्छ भने मैले चाहिँ नि अब यसपालिको साँच्चैको बजेट हुन त अस्ति असार के वैशाख 26 सम्मको डाटा आएको छ हामी कहाँ, र त्यो चाहिँ त धेरै डेफिसिट हुने तैपनि अब यो 3 असारसम्ममा अलिक बढी उठ्छ भन्दा भन्दै पनि 1200 1250 अरबभन्दा बढी उठ्न सक्दैन। र त्यसको मतलब राजस्व।
राजस्वको हार। हजुर,
र अर्को वर्ष चाहिँ नि यो सरकारले साह्रै मेहनत गर्यो, जति पनि गलत क्रियाकलाप त हटायो भने पनि 1400 अरब जति भन्दा बढ्ता उठाउन सक्ने क्षमता बजेटमा 1500 आउला, मैले बजेट 1500 जति आउने अनुमान गरेको छु, तर 1400 भन्दा बढ्ता आउँदैन भन्ने खालको।
राजस्व त्यति मात्रै। ए
त्यस कारणले त्यो ल्याउन 1500लाई ल्याउनलाई नै पनि बाटो एउटा कुरा स्पष्ट गर्नु पर्यो। दोस्रो, करको दर त अहिले नै घटिछ हो, किनभने 1992मा जुन 25% भनेको त्यो त मेरै सजेसन थियो, आजसम्म त्यही छ। कर्पोरेट सेक्टरमा इन्डिभिजुअललाई चाहिँ नि अहिले 25देखि 36%सम्म बढाएको छ, 0देखि 36%सम्म।
हजुर
अब करको दर घटाउने भनेको छ, घटाउन साथ त ठिक छ।
हजुर,
करको दर पहिला पनि हाम्रो आर्ग्युमेन्ट घटाउने बेला के थियो भने यसले टोटल इन्कम बढ्छ भन्ने, अब त धेरै जसो डाइरेक्टली आउने बढिसकेको छ, कसरी बढ्छ भन्ने कुरामा आकलन गरिएन भने करको दरले 700 राजस्व घट्न सक्ने मामला। त्यसैले मैले 1400 अरबभन्दा बढ्ता राजस्व आउने सम्भावना छैन, तर खर्च गर्नुपर्ने आवश्यकता त असाध्यै धेरै छ। त्यही फेरि अर्को पुँजीगत, नेपाल सरकारले पुँजीगत खर्च गर्न नसकेको त दुईटा उदाहरण कारण छ।
हामीले फेरि खर्च गर्न सक्दैनौँ, प्रमुख समस्या यो फेरि।
एउटा त हाम्रो प्रोक्योरमेन्ट एक्ट गलत समयमा ल्याइयो, हामी भर्खर भर्खर चाहिँ उन्नति गरेको बेला सजिलैसँग गर्नुपर्नेमा झन् गाह्रो बनाइदियो। दोस्रो चाहिँ नि कर्मचारीले त्यो रिस्क र जिम्मा लिन चाहेन, हुन त रिस्क र जिम्मा लिन नचाहुना नचाहुने पनि भ्रष्टाचार त घटेन। त्यसैले गर्दाखेरि प्रोक्योरमेन्ट र अरू कन्ट्र्याक्चुअल प्रोभिजनलाई सजिलो बनाउने, मिनिङफुल बनाउने अनि यिनीहरूलाई चाहिँ अर्को वाच गरेर चाहिँ सही तरिकाले गर्न थाल्यो भने त छिटो काम पनि हुन्छ। त्यस कारणले नै भन्न खोजेको मैले सुशासनमा यो नेगेटिभ ऱ्याङ्किङ अथवा
भनेपछि भन्ने खालको साँच्चीको परिणाम दिने खालको नीति तथा कार्यक्रम पनि आउन सकेन।
त्यो कुरा चाहिँ नि मिसिङ हो। मतलब सुशासनका थुप्रो कुरा गर्नुभएको छ, ठिक छ।
किनकि बहुमतको सरकार युवाहरूको सरकार थियो नि त, यो त फरक थियो नि।
अझ म डिजिटलाइजेसनमा कुरा गरेर थपौँ। डिजिटलाइजेसन एकदम जरुरी। डिजिटलाइजेसनले गर्दाखेरि फिजिकल कन्ट्याक्ट हुँदैन अनि त्यसै पनि घट्छ। तर अहिलेसम्म के भएको होइन, भ्रष्टाचार हुने नै अब फिजिकल सम्बन्धले गर्दाखेरि हो।
त्यो भ्रष्टाचार कम हुन्छ। हो,
तर अहिलेसम्म नेपालमा करमा अथवा नगरपालिकामा कतिपय ठाउँमा कर दिए पुग्छ, तर कर क्लियर गर्नलाई एकपल्ट जानै पर्ने, त्यो जानै पर्ने गर्न साथ त त्यो सम्बन्ध त हुने भयो र गलत प्रक्रिया चाहिनेको सम्भावना त्यहाँ त रद्द गर्यो।
हजुर,
डिजिटल्ली गरिसकेपछि उहाँले रिभ्यू गरोस्, कसैले शङ्का लागेकोलाई मात्रै बोलायो भने यो समस्या सकिहाल्थ्यो नि। त्यसले गर्दाखेरि साँच्चै नै कर पनि बढी उठ्छ अनि मान्छेलाई पनि भरोसा हुन्छ। त्यसले गर्दा यी कुराहरू चाहिँ नि कम भयो भनेको डिजिटलाइजेसनका कार्यक्रम छ, अत्यन्त प्रशंसनीय पनि छन्, राम्रोसँग गर्ने भनेको छ, ठिक हो, यो सब ठाउँमा लगाउनै पर्छ, ह्युमन इन्टरफेस चाहिँ कम गर्नै पर्छ।
हजुर,
तर त्यही सिद्धिने हुनै नहुने चाहिँ नि सकेसम्म हुनै नहुने, गलत भएको शङ्का नभएमा हुनै नहुने सिद्धिने भयो भने वातावरण बन्छ।
हजुर।
त्यो खालको चाहिँ नि कार्यक्रम, अब विशेष कार्यक्रम हाम्रो बजेटमा आउनुपर्छ भन्ने मेरो चाहिँ नि आग्रह।
कतिको आशावादी हुनुहुन्छ यो नीति तथा कार्यक्रमसँग चाहिँ? कतिको प्रभावकारी होला, साँच्चै जनजीविकालाई कतिको रूपान्तरण गर्न सक्ला, छुन सक्ला
अब
कि यो देखाउनको लागि मात्रै हो होइन? कर्मकाण्डी भन्छ नि, विगतमा आरोप र आक्षेपहरू लागे यस्ता कार्यक्रमलाई, नीतिलाई।
होइन, यसमा कर्मकाण्डी भन्ने खालकोबाट भन्यो त्यो चाहिँ त मैले स्वीकार गरिनँ।
हजुर
किन स्वीकार गरिनँ भन्दाखेरि त्यस्तै कर्मकाण्डी भन्ने पहिला उहाँहरूले नै ल्याएकाहरूलाई पनि हामीले कर्मकाण्डी भन्नुपर्ने अवस्था हुन सक्छ।
हजुर।
त्यस कारणले उत्साह पनि छ, प्रतिबद्धता पनि देखाएको छ र केही केही कुराहरू गर्नु पनि भएको छ। खालि स्पष्ट रूपमा ल्याउनु सक्नु भएन, त्यसको बाटोलाई इन्डिकेट गर्न सक्नुपर्छ। अब बजेटलाई कुर्नुपर्ने भयो हामीले। उनले साँच्चै नै करको कति कम गर्छ, त्यो कम गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट क्लाइमेट इम्प्रुभ हुन्छ कि हुँदैन, पिपलमा चाहिँ जुन प्रकारको विश्वास इन्स्टिल गर्नुपर्छ हुन्छ कि हुँदैन, र साँच्चै त्यसले चाहिँ पिपलले रिलिफ सुविधा पाएको चाहिँ महसुस गर्छ कि गर्दैन भन्ने कुरा। त्यस कारणले यो गर्यो भने अहिलेको नीति कार्यक्रमले थोरै मात्रै जति आशा र उत्साह जगाउन सक्थ्यो त्यति जगाएन, यहाँनिर चाहिँ चुक्यो भन्छु म। किन
रोजगारका सवालमा, उद्योगका सवालमा के छ त?
रोजगार र उद्योगको सवालमा रोजगार त वास्तवमा यो थोरै यो नीति कार्यक्रम एउटा बजेटले केही पनि हुनेवाला छैन। नेपालमा यो रोजगारको विषयमा असाध्यै ठुलो जरुरी चाहिँ सोच्नुपर्ने बाध्यता छ। म तपाईँलाई चाहिँ समय छ कि छैन थाहा छैन, म एक लाइन भनिदिइहालौँ।
हजुर
म खालि दुईटा डेटा, यो दुईटै गभर्मेन्टको डेटा, अझ पुरानो डेटा भनौँ न।
हजुर हजुर।
2008मा हामी कहाँ चाहिँ नि 1 करोड 7 लाख मान्छेले जागिर खोज्न आएको थिए। त्यसमध्ये चाहिँ नि जम्मैलाई 4% चाहिँ नि अनइम्प्लोइमेन्ट थियो, यो सिबिएसको डेटा। त्यही 2018मा पुग्दाखेरि जागिर खोज्दा हुने जम्मा 79 लाख भयो, 1 करोड 7 लाखबाट 5 लाखबाट 6 लाखबाट 29 लाख घटेर 7 करोड, तर अनइम्प्लोइमेन्ट 11% पुग्यो। झन् थोरै मान्छेले 10 वर्षपछि थोरै मान्छे बजारमा आइरहेछ, तर त्यहाँ चाहिँ अनइम्प्लोइमेन्ट 11% पुग्यो। भनेको मतलब हामीले रोजगारी सिर्जना गर्न सकेनौँ। यो एउटा कम्प्लिटली यो 20 वर्षमा अथवा 30 वर्षमा यो कम्प्लिटली फेल भयो, यही एउटा हो।
अहिले काहीँ पनि वृद्धि भएको छैन है। ए
रोजगारी सिर्जना नै गर्न सकेनौँ हामीले। झन् कम जबलेस ग्रोथ भएको छ, ग्रोथ भएको छ, म ग्रोथ भएको छ, तर जबलेस ग्रोथ भयो।
जनरोजगारविहीन भए हो, किनकि अस्ति मात्रै 1600 मान्छेलाई चाहिँ
हिजो त्यो 500 मान्छे चाहिने ठाउँमा अहिले 50 जना मान्छे राखेर काम गर्न थालेको छ सकेसम्म।
हो।
अनि थोरै राखेर काम गऱ्यो भने उहाँहरू चाहिँ नि फुर्ती गर्नुहुन्छ। अन्त यसको उदाहरणहरू म दिनै सक्थेँ, अब यहाँ नदिउँ।
हजुर हजुर।
त्यस कारणले गर्दा त्यसैले गर्दाखेरि रोजगारी सिर्जनाको निम्ति गर्नुपर्ने तिनवटा काम मैले अघि भने जस्तै मेन रोजगारी सिर्जना गर्ने भनेको निजी क्षेत्र हो। त्यस कारणले लगानीको वातावरण स्पष्ट रूपमा कुनै किसिमबाट इन्टरफियर नगर्ने, अहिले पनि प्रश्नवाचक भएको छ, केही केही सहयोग गर्छु भनेको छ, विश्वास पनि गरेको छ, फेरि यसै कतिपय चिजमा आक्रामक भयो हुनाले ओहो यो त यो गभर्मेन्टले त गर्दैन कि भन्ने खालको आशंका लगानीकर्तामा छ। त्यसले गर्दाखेरि लगानीमा केही परिवर्तन नै भएको छैन।
ए
जस्तै तपाईँले आज पनि 11 खरबभन्दा बढी पैसा नेपालको ब्याङ्कहरूमा अनयुज भएर बसेको छ।
छ 12 खर्ब हाराहारीका लगानी योग्य पैसा थपिएको छ।
त्यही त, त्यसको मतलब लगानीको वातावरण बनेको छैन भन्ने कुरा त्यो डेटाले देखाउँछ कि हामीले त्यतिकै एडहक रूपमा मुखले भनेको आधारमा होइन, ब्याङ्कको डेटाले भनिरहेको छ।
छैन, मुखले बढाएको ब्याङ्कले
यही 1100 अरब रुपियाँ नेपालमा पैसा छैन भन्छ, तर त्यही पैसा नभएको बेलामा त्यो पैसा चाहिँ अनयुज छ।
तर ब्याङ्कमा कति छ?
दोस्रो चाहिँ के भन्दाखेरि रोजगारी बनाउन नेपाल सरकारले तपाईँले अघि पुँजीगत खर्च भन्यो, पुँजीगत खर्च गर्नु त त्यसको बाधाको अहिलेको यो सरकारले त सक्छ नि।
हो अह
अस्ति अध्यादेशहरू ल्याएकोबाटै के हो, अप्ठ्यारो पर्यो भने अध्यादेश ल्याउनुहोस्, के के हो उपाय, संविधान नै चेन्जलाई भन्नुभएको छ, ती गरेर खोल्नुहोस् र यसलाई चाहिँ पुँजीगत स्पष्ट रूपमा चाहिँ एकदम धेरै 100% हुने, म त 90% पनि भन्दिनँ, 100% हुने खालको वातावरण बनाउनुहोस्। तुरन्तै नेपाल सरकारले त्यति खर्च गर्न साथ 2 देखि 2.5 दुगुना निजी क्षेत्रले खर्च गर्छ, ग्रोथ भइहाल्छ नि। त्यस कारणले इम्प्लोइमेन्ट गर्नलाई दोस्रो त्यहाँनिर।
हजुर
तेस्रो मात्रै के भने जस्तै अब प्रधानमन्त्रीको रोजगारी कार्यक्रम, यस्ता यस्ता कार्यक्रमहरू छन्, तिनीहरू भनेको आफै मेन कार्यक्रम होइन, रोजगारी बनाउने, तर कुनै कुनै व्यक्तिगत, कुनै समूहलाई, कुनै वञ्चित पारेको समूहलाई, कहिले महिलालाई, कहिले दलितलाई काम नपाउन सक्छ, तिनीहरूको निम्ति टेम्पोररी एड्रेस गर्नलाई ती मेकानिजम। तर नेपालमा उल्टो भयो, ती नै रोजगारी अब हामीले ती ल्याएका छौँ, रोजगारी बनिहाल्छ भने रोजगारी बनेन, जम्मै त्यही खाडीमा दौड्नु पर्यो, मलेसिया दौड्नु पर्यो, साउथ कोरिया दौड्नु पर्यो, अब युरोप जान थालेको छन् अब त्यहाँ।
ओ हो हो हजुर हजुर
त्यसले गर्दाखेरि फेरि रोजगार 2 दिनमा बन्नेवाला छैन एक।
हो हो।
त्यसैले हुन त अब ट्रेड युनियन पनि धेरै आक्रामक भएको हुनाले अब कम्प्लिट एउटा रेस्पोन्सिबल ट्रेड युनियन यसरी बनाउने भन्ने खालको
त सरकारले गरेका हरेक निर्णय त सर्वोच्चले होइन उल्टाउँदैछ फेरि।
अनि फेरि त्यहाँ चाहिँ समस्या चलाउ गर्न सक्छ सक्दैन।
हो सक्दैन, यी कुराहरू पनि छन्।
त्यसैले गर्दाखेरि त्यो सुधार यसरी हामी सुधार गर्छौँ, यसलाई सुधार नभएसम्म त्यो बन्द
मैले भन्नु खोजेको नीति त कार्यक्रम लागू होला त कार्यान्वयनमा चुनौती नि, हिजोको पनि नीति आए कार्यान्वयन हुन सकेन।
होइन। अब कार्यान्वयनको निम्ति हेर्नलाई त अब एक वर्ष नै हेर्नुपर्छ अब त्यो, किनभने 2 मिनटमा अहिले बजेट नै ल्यायो भने उहाँहरूको फेरि यो केही सुधार भएको बाटोहरू भन्नु होला उहाँहरूले, तर अझै उहाँहरूले कति गर्न सक्नुहुन्छ, किनभने अहिलेसम्म मैले अघि नै भने सेवा प्रवाहमा पहिलो म भए पहिलो सेवा प्रवाहमा सुधार गर्थेँ, इकोनोमिक पोलिसी जुन इन्कम्प्याटेबल भएको छ तिनीहरूलाई अलि सुधार गर्थेँ, अथवा चाहिँ नि यो वातावरण बनाउने काममा चाहिँ नि पहिले गर्छ, त्यसपछि अनि नेगेटिभ अथवा आक्रामक कामहरू जरुरी छ, तिनीहरू कसैले गर्न नसकेको तिनीहरू गर्यो भने जनताले पनि झन् सहयोग गर्छ होला नि, राम्रो काम गर्दैछ, त्यस कारणले त्यसले हो मद्दत गर्छ।
ए एक वर्ष अगाडि हामीले हजुर
तर अहिले आएर आशंका गर्ने हो कि होइन, नेगेटिभ काम चाहिँ गरिहाल्यो भन्ने खालको चाहिँ नि परेको छ। त्यसैले गर्दाखेरि साँच्चै नै गर्छ कि गर्दैन अलिकति हेर्नुपर्ने छ।
हजुर हजुर
अहिलेसम्मको इन्डिकेसनले तिनीहरू उहाँले गर्नुहुन्छ र गर्न सक्छ भन्ने कुरा दुइटै चाहिँ नि देखिएको छ, तर अझै पनि यो अलि अलमल परेको, तयारी पुरा नगरेको र साँच्चै उहाँहरूको फोकस र त्यही फोकस अनुसारको नीति कार्यक्रम नआएको हुनाले भोलि कार्यान्वयनमा पनि त्यही फोकसको कमीले गर्दाखेरि भने जस्तो, अपेक्षा गरे जस्तो, हामीले सोचे जस्तो खालको चाहिँ नि डेभलपमेन्टमा र यो चाहिँ नि सुशासन र गभर्नेन्स र गभर्मेन्ट डेलिभरीमा मेनली हुँदैन कि भन्ने आशंका चाहिँ नि जगाउँछ।
हजुर हजुर। भनेपछि यसैको आधारमा त हाम्रो बजेट ल्याउने हो नि सरकारले, होइन त?
हो,
नीति कस्तो आयो, कार्यक्रम कस्तो आयो, त्यो अनुसारको चाहिँ त्यसलाई मेल खाने खालको चाहिँ बजेट ल्याउनु पर्यो, होइन?
एकदम एकदम।
हिजोको सवालमा हिजोका दिनमा पनि बजेट चाहिँ अब अनावश्यक भयो, होइन, ठुलो आकारको आयो भन्ने खालको कुरा आउँथ्यो कि।
अब यसमा मेरो चिन्ता कुरा गर्नु छ, एउटा त अब जुन मैले अघि फोकस छैन भन्यो, हाम्रो ग्रोथको फोकस भने यो, वेलफेयरको फोकस भने यो, गभर्नेन्स र अरू मेकानिजमको फोकस भने त्यो क्लियरली चाहिँ भनिदिनु पर्यो।
ओ हजुर
त्यो आधारमा यो जम्मै नीति कार्यक्रम समेट्न सक्छ। अनि जस्तै कर नै कुन कुन क्षेत्रमा घटायो भने कर बढ्न सक्छ, कुन क्षेत्रमा मैले अघि इन्फर्मल इकोनोमी भने, ब्ल्याक इकोनोमी भने, इलिगल इकोनोमी भने मतलब अनेक प्रकारको छ, तिनीहरूलाई यो भित्र ल्याउने भने इन्फर्मल मात्रै हो, ब्ल्याकलाई इलिगल त अब त्यो
हजुर हजुर हजुर। जस्तो आर्थिक दोस्रो वर्ष दोस्रो चरणको वृद्धि गर्ने भनेको छ नि त, त्यो पनि आएको छ त अर्थतन्त्र।
त्यसैले वृद्धिमा त मैले चाहिँ एप्रिसिएट गरेको छु, 10 वर्षसम्म 7%ले वृद्धि ठिक हो त्यो, तर त्यो 7% कसरी हुन्छ, त्यही खर्च घटाउन सक्नु पर्यो, त्यही हाम्रो उत्पादकत्व बढाउन सक्नु पर्यो।
ओ हो
त्यस कारणले ती कार्यक्रमहरू आउन सक्नु पर्यो।
निर्यातलाई वृद्धि गर्ने पठाउनु पर्यो, होइन?
होइन, त्यो नै कम्पिटेटिभ हुनासाथै प्रोडक्टिभिटी बढ्नासाथै निर्यात समेत बढ्ने हुने सम्भावना चाहिँ छ। त्यसले गर्दाखेरि ती कुराहरू हुनसक्छ। त्यो जुन कुराहरू हामीले भनिरहेका छौँ कि यो फोकस छैन, फोकसमा अनि इकोनोमी, यो तिनटै कुरामा कसरी गर्ने, जस्तै गभर्नान्समा हामीले सर्भिस डेलिभरी पार्टलाई एक नम्बरमा राखेर अरू त्यसको लागि डिजिटलाइजेसन अथवा चाहिँ नि यो ब्युरोक्रेसीको restructuring, responsible bureaucracy, agreement, contractual, यी जम्मै कुरालाई गरेर सेवा प्रवाह गरोस् न, त्यसलाई चाहिँ एक नम्बरमा राख्नु पर्यो। त्यसलाई अहिले नै पनि दिनै पर्छ। यति पुरा गर्यो भने, दिएन भने तिनीहरू यसरी रेस्पोन्सिबल भयो भने त त्यो त सम्भव छ। त्यसैले गर्दाखेरि भनेका कुराहरूलाई स्पष्ट नबाजिने गरेर र सोच विचार गरेर त्यसले नेगेटिभ इम्प्याक्ट पर्ने भए चाहिँ नि त्यसलाई चाहिँ नि यसरी एड्रेस गर्नु भनेर सोचेर बजेट आयो भने अनि कार्यान्वयनमा पनि बढी विश्वास हुन्छ, कार्यान्वयन हुने सम्भावना पनि निकै बढी हुन्छ।
अह
बलियो सरकारले त्यो कुरा ध्यान दियो भने निश्चित रूपमा नेपालको ट्रान्सफर्मेसन, रूपान्तरण मद्दत पुग्छ।
अह
तर अलमल अलमल मात्रै भयो भने अनि पिपलले पनि पछि भाग्छ, इन्भेस्टमेन्ट क्लाइमेट
तर अध्यादेश छ नि त सरकारलाई त्यो सहज सहज तरिकाले काम गर्नको लागि त्यो पुरा छैन अध्यादेशले।
होइन। अध्यादेशमा चाहिँ नि मलाई थुप्रैले क्रिटिसाइज गरे पनि जेसुकै भए पनि अध्यादेश भनेपछि पार्लियामेन्टमा त जम्मै पास हुन्छ, अप्पर हाउसमा त छैन, पास हुनेवालो छैन, कसरी काम गर्नुहुन्छ?
हजुर
त्यस कारणले निश्चित रूपमा आजको केही समय अध्यादेश पनि आवश्यक हुनसक्छ।
हजुर हजुर।
तर त्यो अध्यादेश किन मैले भनेको त्यही उहाँहरूको फोकसमा, डेभलपमेन्टमा, रूपान्तरणमा, जनताको अपेक्षासँग लिङ्क गरेर गर्नुहोस् न। अनि गाली गर्ने भन्दा ठिक छ भन्नेहरू धेरै बढी हुनेवाला छन् र उहाँहरूले जे गर्नुभएको छ, जुन बाटो अप्नु भएको छ, त्यसलाई चाहिँ सही पनि हुनेवाला छ।
जस्तो तपाईँ पूर्व योजना आयोगको अध्यक्ष पनि हुनुहुन्छ होइन, सदस्य पनि हुन्छ होइन, के छ त यसमा चाहिँ अब कस्तो खालको योजनाहरू चाहिँ बनाउनुपर्छ सरकारले, ठुला योजनाहरू?
सदस्य पहिला त इन्भेस्टमेन्ट क्लाइमेट बनाउनु पर्यो,
ए
किनभने रोजगारी पनि त्यहीँ आउँछ, गरिबी निवारण पनि त्यहीँ हुनेवाला छ। त्यस कारणले त्यो बनाउन, इन्भेस्टमेन्ट क्लाइमेट बनाउनुको जति पनि अस्पष्ट नीतिहरू छन्, बाजिएका नीतिहरू छन् र अथवा नपुगेकै नीतिहरू छन्, तिनीहरूलाई स्पष्ट रूपमा नेपालमा त मैले पोलिसी राम्रो भन्छ, म चाहिँ भन्न तयार छैन। कतिपय बाजिएका नीति हुनासाथै उसले उसलाई रोक्छ।
हजुर ए
अहिले पनि अब विभिन्न एकले अर्कोलाई लेख्ने रोक्ने भन्ने खालको देखि नै रहेको छ।
हो, नीति बाजेपछि कामै नहुने होइन, योजनाहरू अलग पर्ने, योजना कतिको कार्यान्वयन भएको छन् भन्न खोजेँ मैले, तपाईँ त सदस्य पनि हो होइन योजना आयोगको।
त्यस कारणले त्यो नबाजिने खालको काम गर्नु पर्यो। अनि होइन, हामीले जहिले पनि ल्याउने बेला दुई तिनवटा प्रब्लम चाहिँ हुन्थ्यो, चाहे त्यो पोलिटिकल इन्टरफेरेन्सको कुराहरू होला। नेपालमा योजनाको सबभन्दा ठुलो प्रब्लम के भने जम्मैले राम्रो गर्ने भनेर गरेको छ, राम्रै गर्ने प्रयास गरेको छ, तर के गर्यो भने प्रत्येक प्लानमा आफ्नो फोकस राख्यो, आफ्नो चाहिँ नि प्रायोरिटी राख्यो एक नम्बरमा। जसै गर्दाखेरि प्रत्येक 3 अथवा 5 वर्षको 5 वर्षमा त जस्तै नेपालको बाटो बनाउने भने 5 वर्षमा त सिद्धिँदैन, गरिबी घटाउने भने त्यो पनि सिद्धिनेवाला छैन, ग्रिन रिभोल्युसन त्यो पनि हुँदैन।
हजुर हजुर।
भने मतलब त्यो लक्ष्य हासिल नगरिकन प्रायोरिटी चेन्ज गऱ्यौँ। त्यस कारणले स्टेबल नेक्स्ट 20 इयर्स हामी यो गर्छौँ र यसरी यो ठाउँमा पुग्छौँ भन्ने खालको चाहिँ नि, अनि चारवटा प्लान चाहिँ नि पर्सपेक्टिभ प्लान त्यही भएर त्यही अनुसारको चाहिँ नि मेन प्रायोरिटीमा चेन्ज नगरिकन, नत्र एउटाबाट अर्को गऱ्यो फेरि त्यो सिद्धै जम्मै अर्कोतिर फोकस हुन्छ। हामी कहाँ त्यो चाहिँ नि अलमल गरेर हामीले थुप्रो नोक्सान गऱ्यौँ, थुप्रो समय पनि वेस्टेज गऱ्यौँ। यो सरकारमा अब पनि आफूले राखेको क्लियर बाटो, क्लियर चाहिँ नि भिजनलाई बाटो क्लियर गर्नु सक्नुपर्छ, इन्भेस्टमेन्ट क्लाइमेट बनाउनुहोस्, अनि आएर आफूले खर्च गर्न सक्ने क्षमता पनि। त्यस कारणले एकैचोटि रातो
योजनाको सवालमा तपाईँको अनुभव चाहिँ के छ त?
होइन, मेरो योजनाको सबमा चाहिँ नि अब अनुभव चाहिँ नि ठिक ठिकै छ, राम्रै काम गर्न खोजिया हो, तर म तपाईँलाई गर्न नसकेका काम एउटा भन्छु।
हजुर
मैले चाहिँ नि त्यहाँको मोनिटरिङ सिस्टम हुन त अहिलेसम्म त्यही छ, अब मोनिटरिङ सिस्टम चेन्ज गर्न खोजेको थिएँ, किनभने हामी त्यहाँ मोनिटरिङ सिस्टम प्रत्येक चौमा 4 महिनामा एकपल्ट रिभ्यू हुन्छ।
हजुर हजुर।
मेजर 70-80 प्रोजेक्टलाई 100वटा जतिको गर्ने भन्छौँ, कहिल्यै भ्याउँदैन, अझ यो 70-80 पनि भ्याउँदैन। बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म गर्छ, त्यो चाहिँ गर्छ, तर के गर्छ, प्रेजेन्टेसन डिटेलमा गरेर आउँछ जम्मैले, अनि पछि पछि गएपछि छिटो गर छिटो गर भनेको मतलब हामीले रियल मोनिटरिङ गर्नु गरेनौँ भन्छु म। गर्नुपर्ने के, उहाँको प्रेजेन्टेसन जम्मै एक हप्ता पहिला पठाओस्, जम्मै सदस्यले अथवा नेसनल प्लानिङ कमिसनको डिटेलमा पढोस्, त्यहाँनिर छलफल मात्रै होस्।
हजुर।
अनि 80 होइन हामीले 120 पनि गर्न सक्छौँ, पर्याप्त समय पनि छिटो छिट्याउ भन्नु पनि पर्दैन, किनभने कतिपय प्रब्लम छ भने त्यहीँ सल्भ हुन सक्छ, किनभने अर्थ मन्त्रालय त्यही छ, राष्ट्र ब्याङ्क पनि हुन्छ, अनि सम्बन्धित मन्त्रालय त भए प्रब्लम छ भने त सब हुनसक्छ त्यहीँ नै, र हामीले थुप्रै गरेको पनि छौँ।
हजुर।
तर त्यो गर्नलाई समय नै नभ्याउने गरेर रिचुअलिस्टिक चाहिँ मोनिटरिङ गरेर केही मतलब छैन, समय र पैसाको मात्रै नोक्सान हो। त्यस कारणले यो प्रकारको चेन्ज चाहिँ नि हामीले गर्न सकेनौँ। गर्ने भए यी यस्ता खालका चाहिँ नि हाम्रो देशमा चाहिँ नि गर्न सकिने। त्यसैले म चाहिँ नि एक त पोलिसी is right, दोस्रो त्यसलाई it has to be manage properly, र अनि नेचुरल्ली म्यानेज गर्ने बेला चाहिँ नि 100% हामी डेलिभर गर्न सक्दैनौँ, तर त्यो प्रत्येक दिन इम्प्रुभ गर्ने त ल ठिक छ, मैले आज गल्ती गरेँ भोलि त इम्प्रुभ गरेर गऱ्यो भने त्यो चाहिँ नि सही बाटोमा लाग्छ, देश पनि उँभो लाग्छ र जनताको विश्वास पनि बिग्रिँदैन।
हो हो।
होइन भने यो चाहिँ यस्तै रहेछ, केही फरक छैन भनेर जनताको आशा अपेक्षा दुईटै चाहिँ नि कुठाराघात हुन सक्छ भन्ने अनुमान हो। त्यसैले
अब चुनौती चाहिँ के देख्नुहुन्छ त नीति तथा कार्यक्रम बजेटमा यो सरकारका चुनौतीहरूमा चाहिँ योजनाका सवालमा
चुनौती निश्चित रूपमा असाध्यै धेरै छ। एक त अब विभिन्न अब सरकारले एउटा ल्याउँछ, अदालत अथवा अरू अथवा सम्मानित अदालतदेखि अरूले चाहिँ नि डाइभर्स भनेपछि उसले आफ्नो नीति र कार्यक्रम नै युज गर्न लागू गर्न सक्छ कि सक्दैन भन्ने खालको एउटा भयो। दोस्रो मैले रिसोर्सेसकै सम्भावना, जस्तै 1400 अरब 1450 अरब भन्दा साँच्चै बढी राजस्व उत्पादन गर्न सक्ने, म 83 84 83 84लाई भनिरहेको छु, 83 83 होइन, त्यो गर्न सक्छ, त्यो चुनौती होला।
त्यो स्रोत खोज्नु पर्ने होला।
अर्को ब्युरोक्रेसी त त्यही छ नि, फेरि
हो।
हिजो जे भनिया छ अनेक प्रकारका भनिया छ, उहाँहरू नै हुनुहुन्छ। त्यस कारणले त्यहीँबाट यिनीहरूलाई एकैचोटि एकदम सफा क्लिन निर्मल कसरी गर्नुहुन्छ र कसरी काम गर्नु दिनुहुन्छ, यस कारणले मैले चाहिँ नि यो तिनवटा चाहिँ चुनौती दिएको छु, देखाएको छु। तर यसको निम्ति पनि एन्सर के हो भने म एकैचोटि थोरै एन्सर पनि दिउँ। एक, सेवा प्रवाह गर्न थाल्यो भने पिपल will be convince, अब चेन्ज भयो भन्ने फिल गर्छ तिनीहरूले, धेरै समस्या गर्दैन।
हजुर।
अब रुल अफ ल इत्यादिकोमा नियमहरू बनाउनै जानुहोस्, कुनै नियमले बाधा परेको छ भने नियम बनाउनुहोस्, त्यही अनुसारको गर्नुहोस्। सम्मानित अदालतहरूले नियम ल कानुनलाई लागू गर्ने ठाउँहरू हो, त्यस कारणले त्यो पनि हुनसक्छ।
हजुर हजुर।
तर सुशासन, इकोनोमिक ग्रोथ र वेलफेयर, यो तिनवटा कुरामा क्लियर चाहिँ नि हामी जम्मै स्टेप कम्प्रिहेन्सिभ र इन्टिग्रेटिभ जम्मै चाहिँ नि मिसिएको चाहिँ स्टेप्सहरू चाहियो। इच्छाहरू मात्रै व्यक्त गरेर त्यो आपूर्ति हुनेवाला छैन। त्यस कारणले त्यो जम्मैलाई राखेर चाहिँ नि बजेटमा कमसेकम तिनीहरू कुरा आयो भने निश्चित रूपमा यो सरकारले साँच्चै नै गरिरहेछ, केही केही चाहिँ उदाहरण दिइसकेको छ नि गर्छ भनेर।
हजुर।
अब यो तिनवटा क्षेत्रमा पनि सुशासन, आर्थिक उन्नति, रूपान्तरण र
हो
चाहिँ नि वेलफेयरमा जनकल्याणमा काम साँच्चै नै गर्छ भन्ने खालको नेपाल अब परिवर्तनको बाटोमा लाग्यो, सही बाटोमा लाग्यो भन्ने विश्वास हुन्छ।
हो। हजुर।
होइन यही नीति कार्यक्रम जस्तै चाहिँ अलमलको चाहिँ नि बजेट आयो भने फेरि आएर जनताको
देख्नको लागि टालटुले होइन, धुलमुले टाइपको जनतालाई यसो ल्याइरहेछ है भन्ने खालको आयो, देखाउन लागि आयो भने चाहिँ केही हुनेवाला छैन।
भन्ने त्यसले मात्रै पनि हुनेवाला छैन, केही हुनेवाला छैन सिरियसली एकदम।
सिरियस रूपमा जानु पर्यो होइन।
र खेलान्ची होइन यो देश बनाउने भने ठुलो असाध्यै गम्भीर असाध्यै जिम्मेदारीपूर्ण र गाह्रो काम हो। त्यस कारणले त्यही अनुसारको चाहिँ नि प्रतिबद्धता, त्यही अनुसारको सोच र त्यही अनुसारको विज्ञतालाई चाहिँ नि मिलाएर बल्ल जान सकिन्छ।
त्यो हिसाबले चाहिँ जानु पर्यो होइन।
एकदम
अब यो सरकारलाई कसरी समीक्षा गर्नुहुन्छ? सरकारको जुन एक्सन छ नि यो ठिक छ, सर कदम जायज छ, सान्दर्भिक छ,
होइन, सरकारको एक्सन ठिक छ भन्छु म, ठिक छ। उसले चाहिँ नि काम गर्ने सरकार हो, बलियो सरकार हो भन्ने कुरा, एक सेकेन्ड हो भन्ने कुरा।
शैली ठिक छ, स्वभाव ठिक छ?
अब रुल अफ लको हिसाबले यो भएन इत्यादि, नत्र अहिलेकै रुल अफ ल, अहिलेकै नियमले हामीले के भन्न छौँ, यो संविधानमा पनि सायद केही सुधार गर्नु पर्ला, संविधान सुधार गर्नु परेपछि अर्को नियम कानुनहरू पनि सुधार गर्नुपर्ने भन्ने होला।
हजुर
त्यसै गर्दाखेरि rule of law subject to the what is the existing laws regulations भन्ने कुराहरू आउँछ।
हजुर
त्यस कारणले तर कतिपयमा सम्भव भएको ठाउँमा त्यसलाई चाहिँ चेन्ज गरेर, जस्तै अस्ति अध्यादेश ल्याएको ठिक हो भन्छु म चाहिँ नि, मैले किन ठिक हो नत्र पासै हुँदैन थियो, गर्नै सक्दैन थियो।
हजुर।
तर जुन जुन ठाउँमा चाहिँ नि गर्नु नसकिने हो, नभ्याएको हो, नसमेटियो, तिनीहरूलाई पनि ल्याएर गरेको भए अझ हुन्थ्यो, अझ त्यो सम्भव छ गर भन्ने खालको एउटा भयो।
यति छिटो छिटो अगाडि बढ्न सक्दैन थियो।
दोस्रो चाहिँ नि काम गर्न सक्छ जुनसुकै यो भने काम गर्ने भने रिस्क लिने पनि हो। र त्यस कारणले अब यसमा एउटा परिणाम आउनु पर्यो, जनताले फिल हुनु पर्यो, त्यही एउटा
परिणाम आउनु पर्यो, प्रगति हुनु पर्यो, जनताको जीवनमा रूपान्तरण हुनु पर्यो, जनताले सरकार भेटिनु पर्यो। अहिलेसम्म जनताले खोज्दाखेरि सरकार भेटेनौ, आपद विपदमा भेटेनौ भनेर गुनासो हो नि त जनताको त।
हो।
त्यसैले मैले सेवा प्रवाह नभएपछि सेवा प्रवाह हुनासाथ सरकार पनि चाहिएन, सेवा प्रवाह हुनु पर्यो, त्यसमा चाहिँ पहिलो प्राथमिकता र फोकस हुनुपर्छ भनिरहने त्यही हो। त्यसपछि अनि यो प्रकारको जस्तै अब तपाईँले भने पनि मेरो विषय पनि होइन, भूमिसुधार सुकुम्बासीको कुरा एक लाइन भनिदिइहालौँ न। यो समाधान गर्ने गर्ने भन्दा त्यति सहिलोसँग समाधान हुँदैन, किनभने अहिले समाधान नै गर्यो भने 20 वर्षपछि फेरि हुन्छ, अर्को 20 वर्षपछि। त्यस कारणले यो सधैँभरि रिपिट हुने समस्या हो। आज गरिब छैन, भोलि गरिब हुन सक्छ, फेरि सुकुम्बासी हुन सक्छ। भनेपछि एकचोटिलाई कसरी कम्प्लिटली गर्ने र भोलि चाहिँ बनाउनै नदिने त्यो प्रकारकोबाट गर्न सक्नुपर्छ। त्यसैले गर्दाखेरि काम गरोस्, काम सँगसँगै नियम र अरू चाहिँ नि गर्नुपर्नेलाई पनि सोचाइलाई, त्यसको मतलब चाहिँ के हो भने हामीले कम्प्लिटली पूर्ण रूपमा चाहिँ नि सोच राखेर काम गर्यो भने प्रतिफल दिन सक्छ। क्षमता छ, क्षमता प्रदर्शन गरिसकेको छ,
भने बहुमतको शक्ति छ, क्षमता छ यो सरकारसँग।
सहमति त्यो पनि छ। अझ आएर बालेन सरकारले जुन चाहिँ नि त्यो गर्न सक्ने आँट गरेको छ त्यो पनि देखाइसकेको छ। तर त्यसलाई अब सिस्टममा, नियममा र नियमलाई मिलाउने, नियम मिलाएको छैन भने मिलाउने, त्यसलाई समेत प्रक्रियागत रूपमा त्यहाँनिर समस्या नआउने गरेर गऱ्यो भने अरूले रोकिहाल्छन्, अरू एजेन्सीहरूलाई
प्रक्रियागत रूपमा मन लाग्ने तरिकाले जबरजस्त तरिकाले जानु भएन, प्रक्रिया ढङ्ग पुर्याएर हो।
भएन। किनभने सिस्टम बसाउने भने त्यही हो, मैले अघिदेखि सिस्टम बसाउनलाई
किनकि थिति बसाल्ने भनिरहेको छ सरकारले फेरि होइन, हामी खिला निकाल्छौँ होइन, खिला निकालेर थिति बसाल्छौँ, काहीँ दुख्न सक्छ होइन, काहीँ मिटिन सक्छ।
बसाल्नु बसाल्नुपर्छ र त्यसैलाई पनि सँगसँगै गर्नुपर्ने। यो चाहिँ हामी यो पहिला गर्छौँ भन्ने खालको प्रायोरिटी हुन सक्दैन। पहिला सँगै स्थिति पनि बसाल्नुहोस् अनि यो पनि काम गर्यो भने ए यसले काम गर्छ, अब हामी सिस्टममा हुन्छ भन्ने खालको त्यसपछि विश्वास
थिति बसाल्नको लागि त सिस्टममा चल्नु पर्यो होइन।
चल्नै पर्छ, उपाय नै छैन त्यो त। त्यो चल्न सकेन भने त अनि यी सरकारहरू जम्मै बेकारै हुन्छ, त्यसबाट हामीले केही अपेक्षा गर्न सक्दैनौँ।
भनेपछि विगतका सरकारै यो सरकारमा चाहिँ केही फरक छ है,
के निश्चित रूपमा फरक छ, भिन्न छ,
भिन्न छन् है, भिन्न तरिकाले सरकार जाँदैछ, थिति बसाल्दैछ, आफूलाई फरक तरिकाले चाहिँ इतिहास, किनकि यो सरकारले भनेको छ जीवन लेख्न आएका होइनौँ हामी, इतिहास लेख्न आएका हौँ भनेको छ।
जानै
त्यो कदममा छ यो सरकार, त्यो दिशा निर्देश छ।
त्यो दिशालाई स्पष्ट रूपमा चाहिँ भनिरहेको छैन भनेको कामले भनिरहेको छन्। काम भनेको मैले अघि नै तिनवटाको नाममा सुशासन, आर्थिक रूपान्तरण, सुशासन र अनि आएर वेलफेयर, जनकल्याण, त्यसको निमित्त हाम्रो फोकस यो हो, यसरी गर्छौँ भन्ने खालको स्पष्ट रूपमा अगाडि आउनु पर्यो।
हजुर हजुर।
100वटा पोइन्टमा, हजारवटै पोइन्टमा त्यसलाई समेटेर छरेर ल्याउँदाखेरि त्यो स्पष्ट हुँदैन। दोस्रो, तपाईँले स्थिति बसा जम्मै देखाएको छ, स्थिति बसालेर यो जम्मै अगाडि गर्छौँ भन्ने कुरामा अलिकति अभाव देखिएको छ। त्यस कारणले त्यो चाहिँ गरेर अगाडि बढ्यो भने मात्रै बल्ल रिजल्ट आउँछ, नत्र परिणाममुखी भन्ने जम्मै हाम्रो बसको कुरा, गफको कुरा मात्रै हुन्छ, कागजमा मात्रै सीमित हुन्छ।
ए ए कागजमा मात्रै सीमित हुन्छ होइन, दरबार थन्काउने त्यति मात्रै हुन्छ, विगतका नीति फेरि दोहोरिन सक्छ होइन।
हो, एक्ज्याक्टली।
नदोहोरिनको लागि चाहिँ सावधानी अपनाउनु पर्यो होइन।
सावधानी पनि अप्नाउनु पर्छ, कामै पनि जे डेलिभर गरेको छ गरेर सही सिस्टममा, सिस्टम बसाल्ने काममा मेहनत गर्नु पर्यो।
अहो, अहिले बेलामा महँगी बढाएको छ, सीमाका कुराहरू पनि उठेका छन्, जनजीविकाको जनताको ढाड सेकिया छ।
अब यो महँगीको बारे त नेपालकै कारणले मात्रै महँगी बढेन, अब यो अझ हाम्रो त थोरै कारण छ, धेरै जसो कारण वैदेशिक भएको छ। अहिले इरानमा लडाइँ, पेट्रोल इत्यादि कारणले गर्दाखेरि निश्चित रूपमा महँगी बढेको छ।
हजुर
त्यसैले यो असाध्यै चुनौतीपूर्ण समयमा आयो भन्छु, किनभने हाम्रो आर्थिक अवस्था पनि बलियो छैन, हाम्रो ब्युरोक्रेसी पनि विक छ र ग्लोबल जियोपोलिटिकल सिनारियो पनि ठिक छैन।
हजुर। खुम्चिया छ, तल झरेको छ। हो
अब यस्तोमा चाहिँ नि महँगी बढ्छ निश्चित रूपमा। त्यसैले गर्दाखेरि महँगी घटाउनको निमित्त फेरि काम गर्न सक्दैन। महँगी घटाउनु भनेको खर्चै कम गरेर हो, खर्च कम गर्नु, खर्च कम गरायो भने ग्रोथ हुँदैन फेरि।
हो हो।
त्यसैले यहाँनिर ब्यालेन्स बहुत, त्यस कारणले यो 4 महिनामा एकचोटि रिभ्यू गरेर यो हुनेवाला एभ्री डे गर्नुपर्ने कुराहरू हुन्छन्।
आहा।
त्यस कारणले महँगी भनेको गर्नलाई त्यो समयमा जुन चिजले समस्या भएको छ त्यसको आपूर्ति कसरी बढाउन सकिन्छ। र नेपालमा म एउटा फेरि कुरा सुझाएँ भने ग्यासको अभाव चाहिँ नि यो लडाइँभन्दा पहिला नै भएको थियो नेपालमा, र त्यहाँनिर हामीले ग्यासको सप्लाई कसरी गर्ने कुरा अलि सोचेनौँ भन्छु म, किनभने लडाइँपछि त लडाइँले गर्दाखेरि महँगी भयो, हामीले स्वीकार नै गरिरहेको छौँ नि।
हजुर
त्यसले गर्दाखेरि त्यसको मतलब यो खाद्यान्न होला। र अहिले आएर एउटा सुधार चाहिँ गरेको छ हामी चाहिँ नि के बाली लगाउन अगाडि नै मिनिमम ग्यारेन्टी प्राइस चाहिँ अब फिक्स गर्छौँ र त्यसपछि ब्याङ्कमा चाहिँ पैसा पठाइदिइहाल्छौँ भनेर ठिक छ।
हजुर हजुर।
तर त्यो सँगसँगै त्यो बजारमा कसरी आउँछ, कन्ज्युमरको घरसम्म कहाँ कसरी पुग्छ भन्ने कुरा पनि व्यवस्थित गर्नुपर्छ। फेरि यो टोटालिटी होलिस्टिक रूपमा हामीले जुन कुरा गरिरहेछौँ त्यही चाहिँ नि स्ट्राटेजी यहाँ पनि चाहियो।
हजुर।
त्यस कारणले महँगीको निमित्त चाहिँ नि अहिले ब्यालेन्स खर्चको अनावश्यक खर्च घटाउने, नचाहिने प्रायोरिटीहरूलाई थोरै समय पछि राख्ने, तर चाहिनेमा चाहिँ खर्च गर्ने, त्यो गर्दै गऱ्यौँ भने निश्चित रूपमा पनि हामीले महँगीलाई म्यानेज गर्न सक्छौँ।
हजुर हजुर।
अहिले म्यानेज गर्ने कुरा हो, जस्तै भारतमा पनि तिमीहरूले कम खर्च गर्छ यो नकिन भन्ने खालको आग्रह गभर्मेन्टले गर्न थालेको छ।
हजुर हो हो।
त्यसैले कम्प्लिटली यो अझ यो प्रब्लम चाहिँ नि लामो भयो भने अझ योभन्दा ठुलो क्राइसिस आउँछ।
हजुर।
त्यसैले गर्दाखेरि त्यसको निमित्त समेत तयारी, स्टकिङको पोलिसी यो अनि मिनिमम डेलिभरीको तरिका यो भन्ने खालको चाहिँ नि तयारी समेत गऱ्यौँ भने पार्सियल्ली चाहिँ नि एन्सर गर्न सक्छौँ।
हजुर हजुर। अहिले अब अर्थमन्त्री हेर्ने भने अनुभवी हुनुहुन्छ होइन, अर्थशास्त्री पनि हुनुहुन्छ उहाँ होइन, अर्थको विज्ञ पनि हुनुहुन्छ। हामीले त्यो राम्रो एउटा सौभाग्य पनि मान्नुपर्छ, नेपालीहरूले पाउनु भएको छ। उहाँलाई चाहिँ केही सुझाव छ?
निश्चित रूपमा सुझाव छ। किनभने मैले अघि नै पनि भनिसकेँ, उहाँले अब तपाईँले जम्मै भयो बोर्ड एसएलसीमा बोर्ड सेकेन्ड ल्याएकोदेखि नै उसले जुन पढाइ गर्यो London School of Economics, Harvard University र अस्ट्रेलियन नेसनल युनिभर्सिटीमा असाध्यै राम्रो एकाडेमिकल्ली र जानेको मान्छे, एक दुईपल्ट हामीले सँगै पनि काम गरेको निश्चित रूपमा।
हजुर।
त्यस कारणले मैले चाहिँ नि हामीले ग्रोथ कसरी गर्छौँ त्यसको बाटो स्पष्ट गर्नुहोस् उहाँले। दोस्रो, खर्च कम गर्नुपर्छ। अहिलेकै पुरानै खर्चमा चाहिँ हामीले त्यो ग्रोथ हासिल गर्नै सक्दैनौँ।
हजुर।
त्यसले गर्दाखेरि
हो हो।
खर्च कम गर्ने, खर्च कम भनेको लागत कम गर्ने कुरा गरेर मैले 50 अरबको प्रोजेक्ट चाहिँ नि सायद हामीले 30 अरबमा गर्न सक्छौँ होला, त्यो कसरी गर्न सकिन्छ भनेर।
हो, कसरी घटाउने?
अर्को अनि आएर पुँजी नेपाल सरकारले जति राख्ने हो त्यो जम्मै नै कसरी खर्च हुन्छ त्यसको निमित्त नियम कानुन मानेछ भने संविधानमा चाहिँ संशोधन भने त्यो तिनीहरू पनि संशोधन गर्नुहोस्, त्यही दुई तिहाईको बल छँदैछ, त्यहाँबाट त बाटो खोल्न सकिहालिन्छ नि। यो कारणले गर्न पाइएन अब भन्नु पाउनुहुन्न उहाँले। र निश्चित रूपमा हाम्रो चाहिँ पछाडि परेका गरिब, बेरोजगार, अर्धबेरोजगार सब खालका समस्याहरू छन्, तिनीहरूलाई चाहिँ एड्रेस गरेर चाहिँ नि कसरी चाहिँ हामी एकैचोटि उहाँहरूको लिभिङ स्ट्यान्डर्ड एकैचोटि बढाउने भन्ने खालको सम्भव हुन्न।
हो।
हामी ग्रेजुअली 5 वर्षमा यो गर्छौँ, 10 वर्षमा यो गर्छौँ भन्ने खालको ल्याएर पहिलो वर्ष हामी यो बजेटमा यसरी समावेश गरेका छौँ भन्ने कुरा त्यहाँ चाहिँ त्यो विश्वास दिलाउन सक्नुपर्छ। र फाइनल्ली चाहिँ नि अब जस्तै महँगी भयो, लडाइँ भयो, यस्ता यस्ता समस्याहरू आइ नै रहन्छन्, ती कुराहरूलाई चाहिँ नि हामीले हाम्रो इभ्यालुएसन जस्तै कहिले ब्याङ्किङ सेक्टरकै दुरुपयोग, बेइमानी, यी जम्मै कुराहरू गरिरहेछौँ भने त्यो मोनिटरिङ मेकानिजम नै भएन।
हो, सीमा भयो, धेरै कुराहरू छन्। हो हो।
नेपाल राष्ट्र ब्याङ्कसँग त जम्मै डाटा हुन्छ, प्रत्येक दिन हुन सक्नुपर्छ, गरौँ न त्यो, त्यसको आधारमै पोलिसी बनाउँ न। त्यसले गर्दाखेरि उहाँले नीतिगत अप्ठ्याराहरू, ऐन कानुनका अप्ठ्याराहरू र अगाडि जाने बाटो स्पष्ट पार्नुपर्छ। त्यो भयो भने हाम्रो वाग्लेजी अथवा अर्थमन्त्री निकै सफल पनि हुनुहुन्छ। उहाँको विज्ञता नत्र हामी विज्ञ भन्दैनौँ हो, मैले अघि व्यक्तिगत रूपमा भने उहाँ असाध्यै विज्ञ हो, तर कामले देखिन्छ र काम चाहिँ नि यो प्रकारको
हजुर। भने अर्थतन्त्र जुन शिथिल छ यसलाई उहाँले उकास्नको लागि, प्रगति गर्नको लागि केही
लागि इन्भेस्टमेन्ट क्लाइमेट बनाउनै सक्नु पर्यो, ट्रस्ट हुनै सक्नु पर्यो र पिपलले सर्भिस पाउनु नै पर्यो।
हो,
यो तिनवटा गर्यो
त्यो हिसाबले उहाँ अगाडि बढ्नुपर्ने देखिन्छ होइन, सफल मन्त्री बन्न सक्नुहुन्छ त्यो हिसाबले गयो भने चाहिँ होइन।
सक्नुहुन्छ निश्चित रूपमा हो।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, मलाई पनि मेरो केही धारणा राख्न पाएँ, धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ अर्थशास्त्री, अर्थविद, त्यसै गरी प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य, उहाँ चाहिँ योजना आयोगको पूर्व सदस्य पनि हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम सार्वजनिक गरिरहँदाखेरि यसलाई सुहाउने खालको बजेट आउँछ कि आउँदैन, नीति तथा कार्यक्रम कस्तो आयो र यो नीति तथा कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने विज्ञहरूको अनुभव र सँगसँगै सरकार कसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।